हेलो नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज एउटा सानो भ्लग बनाउँ कि भनेर सुरु गरिदिइरहेको छु होइन। आज अब म कहाँ कहाँ जान्छु म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। बिहान बिहानै छ। सबैभन्दा सुरुमा चाहिँ म अब यही वैशाख 1 गतेबाट सुटिङ सुरु हुन लागेको नयाँ फिल्म महाराजधिराजको वर्कसप भएको ठाउँमा लिएर जान्छु। महाराजधिराजको धेरै दिनदेखि होइन एकदम युद्ध स्तरमा वर्कसप भइरहेको छ। वर्कसप यो स्वर पनि के भन्छ, वर्कसप भइरहेको छ। महाराजधिराज एकदमै बवाल फिल्म बन्दैछ, बन्नेवाला छ, प्रतीक्षा गर्नुहोला। जसमा आधा इन्डस्ट्री छ यार महाराज धिराजमा। महाराजधिराजमा अब जय किशन बस्नेत त छँदैछ, त्यसै गरी हाम्रो रमेश उप्रेती दाई, म उहाँलाई रियल हिरो पनि भन्छु होइन। त्यसै गरी आर्यन सिग्देल, मेरो गाउँले, मेरो कट्टु लाउने बेलादेखिको साथी आर्यन सिग्देल पनि छ। त्यसै गरी पुष्प खड्का, गजित विष्ट, केकी अधिकारी, वर्षा राउत, उषा रजक, मैले कतिको नाम पनि बिर्सिसकेँ यार, आशा पौडेल, धेरै छ क्या। आधा फिल्म इन्डस्ट्री चलचित्र महाराजधिराजमा छ। अब म सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई महाराजधिराजको वर्कसप भइरहेको ठाउँ यानि कि बानेश्वरमा लिएर जाँदैछु। मेरै अफिसकै ठ्याक्कै पछाडि भइरहेछ। उतै अफिसतिर हुँदा त सजिलो हुन्थ्यो, तर थानकोटबाट जाँदा चाहिँ अलिकति टाढै पर्छ मलाई। वर्कसप एकदमै बवालै भइरहेछ। महाराजधिराज, यसको निर्माता हुनुहुन्छ विराज विष्ट, जसले बुलाकी जस्तो नेसनल एवार्ड विनिङ फिल्म बनाउनु भएको थियो। त्यसै गरी हाम्रो निर्देशक हुनुहुन्छ परिच्छेद सेन, मान्छे भर्खरको हुनुहुन्छ जेनजी, तर काम चाहिँ भयङ्कर, फेरि डेन्जर, डेन्जर यो अर्थमा कि राम्रोमा डेन्जर। फेरि परिच्छेद सेन सानै उमेरमा पनि धेरै अनुभव प्राप्त निर्देशक हुनुहुन्छ। उहाँले पनि प्रेमगञ्ज कि राजागञ्ज के भन्ने फिल्म एकदम बवालै बनाउनु भएको थियो होइन। यसमा कलाकारहरू पनि एकदमै बवाल हुनुहुन्छ, निर्माता निर्देशक पनि एकदम आँटिलो होइन र प्रतिभाशाली हुनुहुन्छ र होल युनिटै राम्रो छ। क्यामेराम्यान हाम्रो नवराजजी, पहिला उहाँसँग मैले काम गरेको थिएँ हाम्रो निखिलजीको फिल्म भैरवमा। भैरवको क्यामेराम्यान पनि हाम्रो नवराजजी हुनुहुन्थ्यो। उहाँ बलिउडको फिल्म खिच्नुहुन्छ। बलिउडमा थोरै नेपाली हुनुहुन्छ जसले होइन डिओपीको कार्ड पाउनु भएको छ। सायद मलाई उहाँ दोस्रो नेपाली जस्तो लाग्छ। नवराजजी उहाँले नै खिच्दै हुनुहुन्छ महाराजधिराज। पहिला भैरवमा नि हामी सँगै काम गरेका थियौँ। नवराजजी एकदमै स्क्रिप्टको एकदमै सेन्स भएको क्यामेराम्यान हुनुहुन्छ। वर्कसपमा पनि यो महाराजधिराजको पनि उहाँको त्यो योग्यता देखिराखेको छ होइन। भैरव भनेर याद आयो, हिजो मलाई निखिल उप्रेतीजीले फोन गर्नुभएको थियो। निखिल उप्रेतीजीसँग मेरो होइन सहकार्य चाँडै आउँदैछ। त्यो केमा भन्ने कुरो अहिलेलाई सस्पेन्स राखौँ, फिल्ममै हो, त्यो पनि आउँदैछ, प्रतीक्षा गर्नुहोला। निखिलजीसँग पनि महाराजधिराज भइहाल्यो होइन। अरू पनि एक दुईवटा फिल्ममा कुराकानी भइरहेछ। सायद 2083मा चाहिँ मेरो धेरै फिल्मको सुटिङ हुँदैछ। सायद मैले 83मै धुम 5 पनि सुरु गर्छु होला। त्यही हो। अब हामी अहिले कलङ्कीको जाममा छौँ। जामको बेलामा साथीभाइको पनि प्रमोसन गरिदिइहालौँ। म यो नोभेम्बर जिन्सको टी सर्ट लाएर हिँडिरहेको छु। नोभेम्बर जिन्स मेरो साथी हाम्रो केदार नेउपाने, हाम्रो प्रकाश घिमिरे, हाम्रो सरोज भाइ, उहाँहरूको हो होइन। एकदम बवाल छ। तर माथि लगाएको ज्याकेट चाहिँ खत्तम छ यार। मैले अघिल्लो वर्ष किनेको थिएँ, महँगै परेको थियो ज्याकेटको, सावरको ज्याकेट भनेर किने। अलिक चर्चितै ब्रान्ड हो तर कबाडी रहेछ। गाडीमा त ठिकै छ, गाडीमा कालीमा हिँड्दा त होइन, तर बाइकमा हिँड्दाखेरि होइन यस्तो धुलो टिप्छ यसमा होइन। कालो ज्याकेट सेतै हुन्छ क्या, सेतै, यस्तो धुलो टिप्छ। नाम मात्र ठुलो, दर्शन सानो भने जस्तो। यो ब्रान्डको नाम लिइदिउँ क्या हो, कसले चिन्नुभयो यो ज्याकेट चाहिँ एकदम कबाडी छ। यो ब्रान्डले लुगाहरू चाहिँ धेरै निकाल्छ तर काम लाग्ने कुनै पनि निकाल्दैन। एक दिन म यही ब्रान्डको बारेमा होइन, यो ब्रान्डको मसँग अरू लुगाहरू पनि छ होइन, यसको म पोल खोल्नेवाला छु। एकदम मान्छे झुकाउनु पाइँदैन क्या। अरू पनि मैले टी सर्टहरू त्यो यही पालि पनि मैले होइन त्यो अलिक के भन्छ त्यसलाई लेनिनको सर्टको सेटहरू किनेको थिएँ मैले होइन। यति कवाडी रहेछ, यति कवाडी रहेछ होइन, साँच्चै नै एकचोटि धोएपछि सिद्धियो क्या साँच्चै नै भने। यही ब्रान्डकै हो क्या, यही ब्रान्डले ल्यायो, नाम चाहिँ यही ब्रान्डको छ। यो ब्रान्डको म एक दिन पोल खोल्नेवाला छु। म अलि अत्याचार गर्न थाल्यो भने चाहिँ सबको पोल खोलिदिइहाल्ने हो क्या। पख तिमीहरूको पालो आउँदैछ, कसको थाहा छैन होइन, तर म यसलाई यसको चाहिँ म उसिधो काटिदिन्छु। म नोभेम्बर जिन्स यार, एकदम लाउँदा नि आनन्द आउने होइन, जिउमा नि एकदम आनन्द फिल हुने नोभेम्बर जिन्सको, चाहे सुट लगाउँ चाहे ट्र्याक सेटहरू लगाउँ, विन्ड सिटर लगाउँ, एकदम बवाल छ क्या नोभेम्बर जिन्सको। त्यसै गरी ब्रान्डेड लुगा लाउन चाहनुहुन्छ भने हिलकिट नेपाल, जमल काठमाडौँ, निर्वाचन आयोगको ठ्याक्कै अगाडि हाम्रो धनुष भाइको हो। म सबको प्रचार गरिदिन्छु यहाँ, आफ्नो पनि प्रचार गरिहालौँ। मेरो भर्खरै एउटा नयाँ गीत आइस खनाइदेऊ न रिलिज भएको छ होइन। रिलिज भएको एक दिन पनि बित्न नपाउँदै 4-5 लाख भ्युज आइसकेको रहेछ युट्युबमा होइन। मैले टिकटक पनि बनाएर हालेको छु। जवानी चढ्दै गयो भन्ने गीत आइस खनाइदेऊ न भन्ने होइन, बवाल भएको छ त्यो गीत पनि, अवश्य गएर हेर्नु होला युट्युबमा। अभि सुनार अफिसियल च्यानलमा छ होइन, एबिटी च्यानल रहेछ। मैले सबैमा ए अभि सुनार भनेर भनेको थिएँ, तर अभिले पनि मलाई झुकायो क्या, अर्कै च्यानल एबिटी भन्नेबाट हालेको रहेछ। जे होस् आइस खनाइदेऊ न अथवा जय किशन बस्नेत न्यू सङ भनेर थिच्नु आइहाल्छ, जसमा जाह्नवी बस्नेत पनि खेलेको छ। त्यसै गरी एलिना रायमाझी होइन, अभि सुनार पनि छ। आइस खनाइदेऊ न हेर्नु होला। ड्राइभर म माइलो 2 अब तुरुन्तै रिलिज हुँदैछ है। ड्राइभर म माइलो 2, जसमा ड्राइभर म बनेको छु, खलासी हाम्रो म्याकुरी। ड्राइभर म माइलो 2 यो 2-4 दिनभित्रमै रिलिज हुँदैछ, प्रतीक्षा गर्नु होला। सायद यो भिडियो हालुन्जेलसम्म आइ पनि सक्छ कि तर आउँदैन, 1-2 दिन लाग्छ। त्यसै गरी उत्ताउली बेताले भन्ने गीत पनि आउँदैछ। हाम्रो न्युजिल्यान्डबाट आउनुभएको मेरो साथी सालु र मैले त्यसमा अभिनय गरेको छु। काठमाडौँको खाल्डो के गर्नु, बुद्रुक बुद्रुक उफार्छ। उत्ताउली बेताले पनि आउँदैछ, ड्राइभर म माइलो 2। त्यसै गरी अहिले भर्खरै रिलिज भएको, हिजो मात्र रिलिज भएको आइस खनाइदेऊ न, आइस खनाइदेऊ न अवश्य हेर्नु होला। अब महाराजधिराज वैशाख 1 गतेबाट सुटिङ सुरु हुँदैछ, प्रतीक्षा गर्नु होला। बबाल फिल्म बन्दैछ है, बबाल बबाल। मेरो रोल पनि बबालै छ होइन, सरप्राइज हान्नेवाला टाइपको छ मेरो रोल, प्रतीक्षा गर्नु होला महाराजधिराज। आज चाहिँ अलिअलि बाटो खाली नै छ यार। अहिले हामी कालीमाटी आइपुग्यौँ। हामी जाँदैछौँ बानेश्वर महाराज धिराजको अफिसमा, महाराज धिराजको वर्कसपमा। वर्कसप सिद्धिएपछि म कहाँ जान्छु, म कहाँ जान्छु होला? त्यहाँबाट म कान्तिपुर फिल्म एकाडेमी जान्छु। बाइकवाला तालले चलाउँछन् यार। कान्तिपुर फिल्म एकाडेमी हाम्रो प्रकाश गिरीको, ए सरी प्रकाश पुरीको 10औँ वर्षमा अस्ति भर्खर 10औँ वार्षिक उत्सव पनि मनाइयो कान्तिपुर फिल्म एकाडेमी, जहाँ चलचित्र क्षेत्रमा प्रवेश गर्न चाहने मान्छेहरू चाहिँ त्यहाँ गएर भर्ना भइहाल्नु होला। यही वैशाख 1 गतेबाट नयाँ क्लास सुरु हुँदैछ। फेरि कान्तिपुर फिल्म एकाडेमीमा फेरि अन्त जस्तो होइन, बगरल्ती मान्छे भर्ना गरेर पैसा मात्र कमाउने काम गर्दैन, त्यहाँ जम्मा 60 जनाको कोटा हुन्छ। त्यही भएर एकदमै चाँडोभन्दा चाँडो कान्तिपुर फिल्म एकाडेमीमा सम्पर्क गरिहाल्नुहोस्। वैशाख 1 गतेबाट क्लास सुरु हुँदैछ, 60 जनाको क्लास सुरु हुँदैछ, जहाँ acting, direction, script writing, editing, camera के सिक्न चाहनुहुन्छ सब अल इन वान एकै ठाउँमा कान्तिपुर फिल्म एकाडेमी अवश्य जानु होला वैशाख 1 गतेबाट। मलाई भेट्न चाहने मान्छेहरूले पनि कान्तिपुर फिल्म एकाडेमीमै प्रायः जसो भेट्न पाउनुहुन्छ। र कान्तिपुर फिल्म एकाडेमीमा म मात्र होइन, नेपाली फिल्म इन्डस्ट्रीको सबै कलाकारहरूको जमघट हुने ठाउँ नै त्यही हो क्या। चाहे निर्माता, निर्देशक, कलाकार, नायक, नायिका होइन, गायक, गायिका सबको जमघट हुने ठाउँ नै त्यही हो कान्तिपुर फिल्म एकाडेमी, नक्साल गैरीधारा, एकदम काठमाडौँको मुटुमा, पुरा रोपनीका रोपनी कम्पाउन्डमा। फेरि एकदमै त्यहाँको विशेषता भनेको एकदम स्पेस ठुलो क्या, एकदम बिल्डिङ पनि आफ्नै एउटा सिँगै घर आफ्नै छ कान्तिपुर फिल्म एकाडेमी। र कम्पाउन्ड बबाल क्या, कम्पाउन्ड बबाल। मैले धेरैचोटि त्यसको भिडियो हालिसकेको छु कान्तिपुर फिल्म एकाडेमीको, यही वैशाख 1 गतेबाट नयाँ क्लास सुरु हुँदैछ। कान्तिपुर फिल्म एकाडेमी कसरी सम्पर्क गर्ने भन्नुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमीको फेसबुक पेजमा जानुहोला, सम्पर्क गर्नुहोला, अथवा टिकटकमा जानुहोला, सम्पर्क गर्नुहोला, अथवा कान्तिपुर फिल्म एकाडेमी नक्साल गैरीधारा आफ्नो गुगल म्यापमा हाल्नुहोस्, सिधै पुगिहाल्छ। कान्तिपुर फिल्म एकाडेमी सबको प्रचार गरिदिने हो। अर्को नि प्रचार गरिदिइहाल्छु, परालको आगो। परालको आगो वैशाख 11 गतेबाट सुशील पोखरेल निर्मित परालको आगो। सुशील पोखरेल भनेको एकदमै सुपरहिट निर्माता, जसले यात्रा, जीवनदाता, जय शिवशङ्कर, मैदान जस्ता कैयौँ फिल्महरू बनाउनु भएको छ। सायद अर्को एउटा फिल्म पनि थियो हाम्रो मुकेश ढकाल र विराज भट्ट भएको निगरानी, धेरै फिल्म बनाउनु भएको छ क्या। सुपरहिट निर्माता सुशील पोखरेलजीको परालको आगो, जसमा सौगात मल्ल, हाम्रो सुहाना थापा, प्रकाश सपुत बवाल एक्टिङ गर्नुभएको छ। वैशाख 11 गतेबाट परालको आगो। र अहिलेलाई चाहिँ देशभर हामी तिन भाइ चलिरहेछ। हामी तिन भाइ अवश्य हेर्नुहोला, एकदम बवाल फिल्म बनेको छ हामी तिन भाइ, जसमा हाम्रो विनोद, कुशल, फलित, जाहन्वी, लक्ष्मी बर्देवा, आसमा गिरी, राजाराम पौडेल, रविन्द्र मिश्र लगायत होइन थुप्रै कलाकारहरूले अभिनय गर्नुभएको छ। मधुसूदन भट्टराई निर्देशित, साजिद महत, त्रिरत्न श्रेष्ठ, विक्रम तामाङ निर्मित हामी तिन भाइ पनि अवश्य हेर्नुहोला। हामी तिन भाइ राम्रो लागेन भने मै पैसा फिर्ता दिन्छु भनेर धेरै ठाउँमा भनिदिइसकेको छु। हामी तिन भाइ अवश्य हेर्नुहोला। यो त्रिपुरेश्वरमा चाहिँ जहिले घन्टौँ जाम हुन्छ क्या। मैले भर्खर खिचे मात्रै हो होइन, म यहाँ काली यहाँ राखेको 5, 10, 15 मिनट हुन लाग्यो यार। जहिले यही ठाउँमा मात्रै हुन्छ क्या, खै किन हो कुनी। यो त्रिपुरेश्वर चोकमा चाहिँ अलिकति सिकारु ट्राफिक राख्ने हो कि के हो होइन। यो त्रिपुरेश्वरमा चाहिँ रेड लाइट चाहिँ नभई भएन क्या, रेड यो सिग्नलहरू रेड लाइट ग्रिन लाइटवाला होइन। विशेष गरी यताबाट कालीमाटीबाट आउने गाडीहरू चाहिँ होइन, यता थापाथली साइडतिर मोडिने गाडीहरू चाहिँ जहिले पनि 15 मिनटदेखि आधा घन्टा जहिले नि यहीँ अल्मलिन्छ क्या। उताबाट आउने चाहिँ आइरहेको हुन्छ फेरि हेर्नुहोस् जहिले जहिले क्या। अनि यता धरहरापट्टि जाने पनि लगभग 5-10 मिनटमा खुल्छ। तर हामी यो त्रिपुरेश्वरबाट यता थापाथली मोडिने, सिंहदरबारतिर मोडिने गाडीहरू चाहिँ होइन जहिले यार 15-20 मिनट आधा घन्टा, आमामामामा यो किन यस्तो भइरहेछ, म छक्क पर्छु के। जहिले फेरि हरेक दिन हरेक दिन यो भिडियो हेर्ने मान्छेहरूले त्यसमा समर्थन जनाउनुहुन्छ होला होइन। त्रिपुरेश्वरमा क्या यो कालीमाटीबाट हामी उता जाँदा चाहिँ त्रिपुरेश्वरतिर आउँदा यो जहिले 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 फेरि एनी टाइम बिहान दिउँसो बेलुका जहिले पनि के यो खुले जस्तो मात्रै भयो खुल्दैन के। के हो के हो यार, रिस उठ्यो भने अहिले हेलिकप्टर निकालेर हिँडिदिन्छु म। माथि
त्यही गर्नुपर्छ।
हेलिकप्टरले उडाउँ क्या हो।
हेलिकप्टर त ल्यान्ड गर्न लाग्यो जस्तो छ, पुरा पखेटा घुमिरहेको छ।
यो घाच्चा घाच्चा हुन्छ। यहाँतिर चाहिँ यो नगरपालिका, काठमाडौँ महानगरपालिका ट्राफिक कार्यालयले एकदम ध्यान दिनुपर्ने कुरा छ क्या। यो खोले जस्तो लाग्छ, खुल्दैन। एकजना ट्राफिक चाहिँ हुनुहुँदो रहेछ, खै त्यो बाइकलाई के गर्दै हुनुहुन्छ। अब त्यो एकजना ट्राफिक बिचराले के नै गरोस् र फेरि। बाइकवालालाई नि गाह्रो छ यार, गाडीवालालाई त्यति चेक हुँदैन, बाइकवालालाई अलिकति छिसी गर्ने साथ ऊ लाइसेन्स लिएर गइसक्यो बिचरा।
त्यो गाडीवाला चाहिँ के गरिरहेको छ
ल हेर्नुहोस् यहाँ।
भन्नै सकिँदैन।
अझ पनि हामी त्रिपुरेश्वरमै छौँ, घाचा घाचा गर्दै अगाडि बढिरहेको छौँ। 15-20 मिनट त भइ नै सक्यो। अब गाडीभित्र हुनेलाई त टेन्सन भएन, एसी सेसी खोल्यो, आनन्द छ है।
तर त्यो बाइकमा हिँड्ने मान्छेहरू, स्कुटीमा हिँड्ने मान्छेहरूलाई त गाह्रो छ नि यार। अहिले एकजना केटी पुरा तिघ्रा डढा देखेर मलाई त माया लागिरहेको थियो, मैले खिच्दिन मिलेन है, होइन?
मिसाल देखाउनै पर्ने अब है।
खोल्दैन के गर्नु। त्यो स्कुटरको अहिले मैले नखिच्दै हो। अनि एउटा पठाउवालामा नि एउटा केटी त्यस्तै तिघ्रा देखाएर पुरा हाफ प्यान्टमा थियो, तिघ्रा डढा देखेर मलाई अति माया लागिरहेको थियो, हेरिरहेँ त्यही भएर माया लागेर। त्यो स्कुटरवाली त दुवैजना यार, हात पनि त्यो बाउला बनाउन बिर्सिएको थियो लुगामा, पाखुरा नि डढिरहेको थियो, छाती नि डढिरहेको थियो, तिघ्रो पनि डढिरहेको थियो। यो त्रिपुरेश्वरमा गाह्रो छ। मैले भिडियो खिचेकै त्रिपुरेश्वरमा मात्रै 4-5 मिनटको भिडियो आउने भइसक्यो भनेपछि ननस्टपै खिचिरहेको छु। अझ बिचबिचमा मैले खिचेको छैन होइन। अब कति बेर बसी म यो त्रिपुरेश्वरको जाममा आफै बुझ्नुहोस्। केटीको तिघ्रा डढ्यो भनेर पिर गर्नुभयो, केटाको चाहिँ गर्नुहुन्न भन्नु होला होइन, केटाको चाहिँ म देखाइदिन्छु नि। ल हेर्नुहोस्, अब त्यो मान्छे त्यो अगाडिको बाइक त्यो चाहिँ केटा हो, ऊ पनि हाफ प्यान्टमा छ बिचरा। यो गाडीको अलिअलि भए पनि शीतल पाइन्छ कि भनेर त्यहाँ गइरहेछ। त्यो बिचरा केटाको नि सेतो तिघ्रा अब कालो हुन्छ बेलुकासम्ममा, गाह्रो पो छ त। देख्नुभयो, म यही जाममा यो बिचबिचमा काटी काटी खिच्दा पनि 5 मिनटको, 7 मिनटको, 6-7 मिनटको भिडियो यहीँ बनिसक्यो। बिचबिचमा ग्याप छ भनेपछि लगभग म कति बेरदेखि यहीँ त्रिपुरेश्वरमा छु आफै अनुमान लगाउनुहोस्। यो जाम चाहिँ हुँदै भएन, हुँदै भएन, हुँदै भएन। यहाँ खै के गर्छ थाहा छैन। जहिले हो फेरि जहिले। एउटा बिचरी यहीँ साइडमा हुनुहुन्छ अलिकति अगाडि, उहाँ चाहिँ त्यो ब्यागबाट त्यो सन स्क्रिन प्रोटेक्ट टाइपको लोसन लाउँदै हुनुहुन्छ। त्यो चाहिँ म खिच्दिनँ है। बिचरा के गर्नु यार, बाध्यता छ। नदेखाउँ कसैले हेर्दैन, देखाउँ घामले डढ्छ। बल्ल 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 खुल्यो। अब फेरि थापाथलीको जाममा फेरि पसिन्छ। दशरथ रङ्गशाला। काठमाडौँको ट्राफिक यस्तो छ ल हेर्नुहोस्। धेरै बेरपछि खुल्यो त्रिपुरेश्वर, अब फेरि यहाँ थापाथलीको जाम यस्तै हो क्या, यस्तै हो के हो। त्यही भएर भन्छु अबको 5-7 वर्षमा काठमाडौँमा गाडीमा हिँड्नुभन्दा पैदल यात्रा गर्दाखेरि चाँडै पुगिन्छ, त्यति याद राख्नु होला।
धेरै छ सबैको भिड हुन्छ।
हामी एकदम आन्दोलन चोकमा छौँ। आजमा यसलाई माइतीघर चोक भनिन्छ, तर अहिले प्रायः जसो आन्दोलन गर्ने ठाउँ नै यही हो।
नाम नामै चेन्ज भएको आन्दोलन चोक।
आन्दोलन चोक, जहाँ आन्दोलनकारीभन्दा बढी मिडियाकर्मी हुन्छन्, फेरि आन्दोलनकर्मीभन्दा बढी प्रहरीहरू हुन्छन्। फेरि हामी चाहिँ अहिले आइसक्यौँ बानेश्वर थापा गाउँ। यहाँनिर छ महाराजधिराजको अफिस अनि वर्कसप गर्ने ठाउँ। एन्टी लाइट परिरहेछ, कतिको देखिरहेछ थाहा छैन। हामी महाराजधिराजको धेरै दिनदेखि यहीँ नै वर्कसप गरिरहेका छौँ। एक्टर्स हब एकाडेमी हाम्रो यहीँभित्र भइरहेछ महाराजधिराजको वर्कसप। कालीलाई यहाँ राखियो। अब म जान्छु भित्र। वर्कसप देखाउन मिल्दैन होइन, त्यही भएर म भित्र जान्छु।
अनि वर्कसप सिद्ध्याएपछि के के भयो म तपाईँहरूलाई जानकारी गराउने नै छु। म महाराजधिराजको वर्कसप सिद्ध्याएर निस्कि पनि सकेँ होइन। सबै हाम्रो पुष्प खड्का, गजित विष्ट, वर्षा राउत, उषा रजक सबै आउनुभएको थियो। आजबाट चाहिँ हाम्रो एक्टिङ कोच चाहिँ चेन्ज हुनुभएको रहेछ होइन, नयाँ कुरा त्यही थियो। अब वर्कसप खिच्न मिलेन होइन। वर्कसपमा चाहिँ महाराजधिराजको स्क्रिप्टमा जे जे डायलग छ त्यही प्र्याक्टिस गर्ने हो, त्यही भएर मैले भित्र केही पनि खिचिनँ। त्यो त अब के छ महाराजधिराज त्यो अब चलेपछि हलमा हेर्नुपर्ने हुन्छ। मेरो हाम्रो निर्माता विराज विष्टसँग नि भेट भयो, कुराकानी भयो। परीक्षित सेन हाम्रो निर्देशकसँग नि भेट भयो, कुराकानी भयो। वैशाख 1 गते महाराजधिराजको शुभ मुहुर्त हुँदैछ। त्यसपछि सुटिङ भटाभट। एकदम गाह्रो फिल्म छ क्या यो, फेरि एकदम धेरै दिन पनि लाग्नेवाला छ। मलाई जहाँसम्म लाग्छ महाराजधिराज खिच्नलाई जति दिन लाग्नेवाला छ त्यति दिनमा हाम्रो नेपाली फिल्म 4वटा चाहिँ बन्छ। एकदमै गाह्रो फिल्म छ महाराजधिराज होइन। पछि फिल्म आएपछि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। एकदमै गाह्रो, एकदमै जटिल फिल्म छ। जटिल भनेर फेरि विषयवस्तु होइन है, फेरि विषयवस्तु चाहिँ एकदम सरल छ, तर एकदम यसको लोकेसनहरू एकदमै भिन्दै भिन्दै ठाउँमा होइन, विभिन्न नेपालको विभिन्न ठाउँमा पुग्नुपर्ने छ। त्यसै गरी होइन अब अरू क्यारेक्टर वाइज चाहिँ जान्न फेरि यहाँ होइन, स्क्रिप्टको पोल खोल्नु भएन। सबलाई महाराजधिराज भने के हो भन्ने परिरहेछ नि त होइन, एकदम सस्पेन्स नै होस्। तर मान्छेहरूले सोचे भन्दा यो फिल्म एकदमै बेग्लै छ, भिन्दै छ। यो फिल्म जब आउँछ तब तपाईँहरूले यो भिडियो याद गर्नु होला होइन। मैले भनेको कुरो एकदमै भिन्दै छ क्या। मैले भिडियो बनाउँदा बनाउँदै कान्तिपुर फिल्म एकाडेमीको प्रकाश पुरीको फोन आइसक्यो। म त्यहीँ प्रकाश, म त्यहीँ आउँदैछु। हामी अनामनगर हुँदै नक्साल गैरी धारा जान्छौँ अब कान्तिपुर फिल्म एकाडेमी। यो अनामनगरको एउटा विशेषता तपाईँहरूलाई भनिदिइहालौँ होइन। प्रायः जसो कलाकारहरू होइन, फिल्म मेकरहरू भेटिने ठाउँ पनि यसैलाई भनिन्छ कि आजकल होइन, धेरै धेरै समय भइसक्यो। प्रायः जसो कलाकारहरू होइन, अनि अझ विशेष गरी पत्रकारहरू, मिडियाकर्मीहरूको प्रायःको अफिस यतै छ अनामनगर। फिल्मवाला, मिडियावालाहरूलाई भेट्न पऱ्यो भने होइन, यो अनामनगरको जुनसुकै ठाउँमा जुनसुकै गल्लीमा पनि कोही न कोही भेटि नै हाल्छ चिनिया अनुहारहरू। अनामनगर, अनामनगर भने कहाँ भन्नु होला काठमाडौँ बाहिरको मान्छेले, यो सिंहदरबारको पछाडिपट्टि हो क्या अनामनगर। यतापट्टि देब्रेपट्टि सिंहदरबारको कम्पाउन्ड, यता अनामनगर। हुन त पहिला यो अनामनगरहरू पनि सिंहदरबारकै हाताभित्र पर्थ्यो अरे भन्ने सुने हो होइन। अब के हो, कसरी यो प्राइभेट भयो थाहा छैन। ए यहाँबाट पनि छिर्न मिल्छ। अब त्यही हो, महाराजधिराजलाई प्रतीक्षा गर्नु होला होइन। म त एकदम एक्साइटेड छु क्या यो फिल्म गर्नको लागि। एकदम अर्कै टाइपको फिल्म छ। हरेक कलाकारको भूमिका आफ्नो ठाउँमा सटिक छ, चाहे रमेश उप्रेती दाई होस्, चाहे आर्यन सिग्देल होस्, चाहे पुष्प खड्का होस्, चाहे गजित विष्ट होस्, चाहे मेरो होस्, चाहे वर्षा राउत, चाहे केकी अधिकारी, चाहे उषा रजक होइन, जोसुकै सबको भिन्दै भिन्दै छ क्या। र यसको विषयवस्तु एकदमै होइन, तपाईँहरूले जे सोचिरहनु भएको छ त्यसको एकदमै बिल्कुलै विपरीत हुनेवाला छ महाराजधिराज होइन। एकदम प्रतीक्षा गर्नु होला है, यो फिल्मले चाहिँ फाँडिहाल्छ कि पछि, मलाई थाहा छ। सिंहदरबारलाई फनक्क घुमेर हामी नक्साल गैरीधारा कान्तिपुर फिल्म एकाडेमी जाँदैछौँ। आइस खनाइदेऊ न युट्युबमा गएर हेर्नु होला, आइस खनाइदेऊ न, जसमा जय किशन बस्नेत, जाह्नवी बस्नेत, एलिना रायमाझी, अभि सुनारले अभिनय गर्नुभएको छ। आइस खनाइदेऊ न। ड्राइभर म माइलो 2 चाँडै नै आउँदैछ। उत्ताउली बेताले चाँडै नै आउँदैछ। परालको आगो वैशाख 11 गतेबाट।
अब हामी यहाँबाट दाहिने लाग्छौँ।
हेर्नु कहाँ मर्न खोजेको,
मर्नै खोज्छन् नि।
त्यत्रो सिग्नल दिइरहेको छ, उता जानलाई यताबाट छिर्छ। त्यत्रो सिग्नल दिइरहेछ, पागलै सिग्नल मर्नै खोज्छ कि। भर्खर नयाँ सरकार आएको छ, अहिले त नमरे हुन्थ्यो नि होइन सर?
त्यही गर्थ्यो होला कि।
केही उन्नति गर्थ्यो होला कि नयाँ सरकार।
को को बोलिरहनु भयो भनेर सोच्नु भयो होला। उहाँ हाम्रो बुद्धि माझी, हाम्रो कालीको पाइलट, हाम्रो बुद्धिलाई स्कुटरवाला र बाइकवालाले एकदमै परेसान गर्छ होइन त।
एकदम सर, एकदम। स्कुटर र बाइकवालाले त ब्रेक साथमा लिएरै हिँडेको हुँदैन सर, घरमै छोडेर आएको हुन्छ। उनीहरूको त बाइक र स्कुटरको ब्रेक नै लाग्दैन,
जाँडो नि घुस्दैछ है।
किनकि ब्रेक नै घरमा छोडेर आएको हुन्छ, कहाँबाट लाग्नु? हो कि होइन सर?
मलाई चाहिँ अरूभन्दा नि ड्राइभ गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो स्कुटरवाला अझ विशेष गरी महिलाहरूले चलाएकोसँग चाहिँ एकदम डर लाग्छ। कहाँबाट स्वाट्ट आइदिन्छ थाहा हुँदैन, कहाँबाट स्वाट्ट आइदिन्छ थाहा हुँदैन। के हो यो लाइसेन्स नि खै कसरी दिन्छ हाम्रो सरकार, श्री पाँचको सरकारले। ए श्री पाँचको सरकार भन्न मिलेन नि अहिले त है, नेपाल सरकारले। तर म चाहिँ फेरि राजा आऊ राजा ल्याउँ देश बचाउँ भन्ने टाइपको मान्छे हुँ। त्यही भएर श्री पाँचको फोटो निस्किहाल्यो। पहिला बच्चा बेलादेखि भन्ने बानी होइन, फेरि भन्न पाइयोस्। यो बालेन सरकारले राष्ट्रपतिको ठाउँमा राजालाई नै राखेको हुन्छ क्या, खास भन्ने हो भने राजाकै परिवारले बनाएको देश हो क्या। जसको घर हो उसकै घरबाट घरमुलीलाई नै निकाले जस्तो फिल हुन्छ कि मलाई चाहिँ। त्यही भएर म त भन्छु राजा ल्याउँ देश बचाउँ। तर यो बालेन सरकारले नि के न के चाहिँ गर्छ होइन। सुदन गुरुङ जस्तो होइन अरू मन्त्रीहरू पनि निस्किदियो भने देश केही न केही चाहिँ हुन्छ। र राष्ट्रपतिको ठाउँमा सेरोमोनियल राजै ठिक छ कि, राजा भने सबको साझा के, राष्ट्रपति भने पार्टीको हुन्छ क्या होइन। हामी चाहिँ अब कान्तिपुर फिल्म एकाडेमी आइपुग्नै लाग्यौँ। सजिलो छ लोकेसन, गुगल म्याप हानेर आउँदा पनि हुन्छ। यहाँ एउटा टाटा मोटर्सको एउटा बिल्डिङ छ है। म यहाँ आउँदा जहिले यो टाटा मोटर्सको नि प्रचार प्रसार भइरहेको हुन्छ। ए टाटा मोटर्सबाट हामी यो त्यो चोकबाट आउँदा दाहिने छिर्ने, उता बालुवाटारबाट आउँछ भने देब्रे छिर्ने। ए टाटाबाट यहाँ छिर्ने। अब अर्को एउटाको प्रचार हुन्छ यहाँ दाउरा थकाली एक गल्ली छिर्ने हो। एकदम आफ्नै कम्पाउन्ड सहितको कान्तिपुर फिल्म एकाडेमी हामी आइ नै सक्यौँ। अब यहाँबाट देब्रे लगाएपछि उयो गेटभित्र पुरै कान्तिपुर फिल्म एकाडेमी। ल छिरौँ। बवाल ठाउँ छ क्या, यस्तो ठाउँमा सिक्ने हो भने एक्टिङ भने। प्रायः जसो कोठामा सिकाउँछन् मान्छेहरूले होइन। यहाँ चाहिँ होइन एकदम हरियाली वातावरण हेर्नु न, काठमाडौँको बिच मुटुमा पुरा प्रधानमन्त्री हाम्रो बालेन शाहको बालुवाटार निवासको पछाडि ल यस्तो शान्त वातावरणमा कान्तिपुर फिल्म एकाडेमी। यो हो नि तरिका। ल हेर्नुहोस् यहाँ कान्तिपुर फिल्म एकाडेमी। गाली कहाँ लानु फेरि, कता पार्किङ उता राख्ने है। ए यस्तो काठमाडौँको मुटुमा यस्तो शान्त वातावरण अनि के चाहियो चलचित्र क्षेत्रसँग सम्बन्धित तालिम गर्नको लागि।
यसपछिको भिडियोमा म हाम्रो कान्तिपुर फिल्म एकाडेमीका चेयरम्यान प्रकाश पुरीलाई पनि लिएर आउँछु। प्रकाश पुरी र यहाँको बारेमा होइन, के के हो, तालिमको व्यवस्था के के हो, के के को बारेमा सिक्न पाइन्छ होइन, सबै डिटेलमा अब यसपछिको भिडियोमा म कान्तिपुरका चेयरम्यान प्रकाश पुरीजीलाई ल्याउनेछु। वैशाख 1 गतेबाट यहाँ नयाँ भर्ना खोल्दैछ। सबले कान्तिपुर फिल्म एकाडेमीमा सम्पर्क गरिहाल्नुहोला, नत्र सिट नपाइएला। यस्तो ठाउँ अन्त पाइँदैन। चलचित्र क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमी आइहाल्नुहोला। धन्यवाद।